प्रत्येक ठाउँमा, प्रत्येक पालिकामा हेपिएका छौँ, चेपिएका छौँ। अस्ति मात्रै पनि यहीँ साथी हाम्रो खाडादेवी विद्यालयको साथी यहीँ उपस्थित हुनुहुन्छ, उहाँको कहानी सुनाइदिन्छु म, कसरी हेपिन्छ थाई टिचर भन्नेहरूले हामीलाई भन्ने कुरा मैले एउटा उदाहरण म यहीँ पढेर सुनाउँछु। रामनारायण बिडारी सर यहीँ आउनु भएको छ, मेरै सामुमा उभिनु भएको छ। उहाँलाई यस्तो अपमान गरेर उहाँ बिदा आएको बेला वार्षिक परीक्षा सकियो, रिजल्ट भयो, रिजल्ट भएपछि 2-3 दिन रेस्ट गर्ने सल्लाह भएछ विद्यालयमा, विद्यालय 3 दिन 4 दिनका लागि बिदा गर्ने सल्लाह भएछ। उहाँ घर आउनु बिदामा उहाँलाई हटाउने निर्णय भयो। त्यही बिदामा विवेशको बैठक बसेर उहाँलाई हटाउने निर्णय गरियो, घर आएको बेला, बिदा आएको बेला। अनि उहाँले मलाई सम्पर्क गर्नुभयो, के रहेछ त परिस्थिति भनेर। त्यहाँको प्रहरी सरलाई फोन गरेको, उहाँले त आफू महाराजाभन्दा ठुलो बनेर मलाई उल्टो धम्की दिनुभयो। यो खालको परिस्थिति छ। उहाँ हिजो माध्यमिक तहको राहतमा पढाउँदै गरेको टिचरलाई राम्रो पढाउँदो रहेछ भनेर के के कचाङकुचुङ पार्नुभयो, त्यो उच्च माविमा लैजानु भएछ आफै एक महिनाभित्र। अनि एक वर्ष नपुग्दै फेरि अहिले तैँले राम्रो गरेनस् भनेर स्वाट्ट हटाइदिनु भयो। कस्तो खालको चाहिँ परिस्थिति छ हामीमा, जबकि श्रम ऐन र श्रम कानुनले त्यतिखेर मात्रै आम अस्थायी प्रकृतिका शिक्षकहरूको बहिर्गमन देख्छ जतिखेर ऊ फौजदारी अभियोग लागेको, कुनै कानुनी रूपमा वर्जित भएको अथवा उसले राजीनामा दिएको खण्डमा मात्रै उहाँको पद खाली हुन्छ र अर्को त्यही ठाउँमा चाहिँ अर्को कर्मचारी भर्ती गरिन्छ। तर उहाँ त्यही काम गरिराख्नु भएको छ, उहाँको शैक्षिक उपलब्धि पनि ठिक छ, उहाँ ड्युटीफुल हुनुहुन्छ, अनुशासित हुनुहुन्छ, तर पनि उहाँलाई हटाइन्छ। किनकि उहाँ यहाँ मधेसी मूलको टिचर गएर रामेछापको एउटा पहाडी समुदायमा पढाउँदै गर्दा सामुदायिक साम्प्रदायिक सोचले उहाँलाई हटाइएको मैले बुझ्न पाएको छु। त्यसकारण यो रिपोर्टिङ पनि मैले भोलि शिक्षा मन्त्रालयमा राख्दैछु। यस्ता खालका धेरै खालका समस्याहरू छन्। बाजुरामा पनि अस्ति भर्खरै एकजना साथीलाई बिना सित्तीमा तपाईँको बर्खास्त गरेर उसै दिन हटाएर उसै दिन विज्ञापन खोलिएको चाहिँ घटना छ।